दर्शकवृन्द, नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम जारी गरी सबै नागरिकहरूलाई यो कार्यक्रममा समेट्ने नीति लिएको छ। तर विविध प्रक्रिया र बुझाइमा जटिलताका कारण कतिपय समुदाय यो सेवाबाट वञ्चित हुने अवस्था छ। एचआईभी संक्रमितहरूको बीमाको सवाल यसको एउटा उदाहरण हो। यो समुदायलाई बीमा पोलिसीभित्र समावेश हुने वातावरण तयार गर्ने उद्देश्यले गत वर्ष केही संस्थागत प्रयासहरू भएका थिए। सबैभन्दा पहिला ती प्रयासहरूमा केन्द्रित यो सानो रिपोर्ट हेर्नुहोस्। एचआईभी संक्रमितहरूको बीमामा पहुँच अझै सहज छैन। नियमित औषधि सेवन गरेका संक्रमितहरूको स्वास्थ्य अवस्था सामान्य मान्छेको जस्तै हुने यथार्थ भए पनि बीमा नीतिले यसलाई गम्भीर स्वास्थ्य समस्या अन्तर्गत राख्दै संक्रमितहरूको बीमाको पहुँचको अधिकारलाई वञ्चित गरेको छ। यो समस्या समाधान गर्न तथा सरकारवालाहरूलाई विषयप्रति गम्भीर बनाउने उद्देश्यले गत वर्ष केही कार्यशाला र छलफलहरू भएका थिए। एड्स हेल्थ केयर फाउन्डेसन, राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घ, रन भ्यान लगायतका संस्थाहरूको सक्रियतामा सञ्चालन गरिएका कार्यक्रमहरूले नेपालमा एचआईभी संक्रमितहरूका लागि स्वास्थ्य बीमा साझेदारी नीति 2076 समेत मस्यौदा गरेको थियो। सङ्घीय सांसद, बीमा समितिका पदाधिकारीहरू, बीमक सङ्घ, एचआईभी विज्ञ चिकित्सकहरू र विभिन्न बीमा कम्पनीका प्रतिनिधिहरू समेत उपस्थित उक्त कार्यशालाको निष्कर्षसहित उक्त नीतिको मस्यौदा गरिएको थियो। सहभागीहरूले यो सवाल निकै संवेदनशील भएकाले आआफ्नो स्थानबाट पहल कदमी लिने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। तर यो एक वर्षको अवधिमा यसमा देखिने गरी प्रगति भएको छैन। बीमा सेवामा पहुँचको मुद्दा त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। यसैगरी संक्रमितको अधिकारका सवालहरू कैयौँ ठाउँमा कमजोर बनेका उदाहरणहरू भेटिन्छन्। समय सन्दर्भमा प्रतिबद्धता जनाउने तर कार्यान्वयनमा ढिलासुस्ती नेपाली परिवेशमा एउटा मुख्य चुनौती बनेको छ। आशा गरौँ सरकारवालाहरू यसमा गम्भीर बन्नेछन् र भेदभावरहित बीमा नीति निर्माण हुनेछ। पक्कै पनि दर्शकवृन्द, छलफल तथा त्यस्ता कार्यक्रमहरूमा व्यक्त प्रतिबद्धताहरू व्यवहारमा लागू गर्न आवश्यक छ। पछिल्लो समय संक्रमितहरूको बीमामा पहुँचको सवाल कहाँ पुग्यो त? यो कार्यशाला र अभियानहरूमा सहभागी प्रतिनिधि सभा सदस्य मनकुमारी जीसीसँग हामीले यिनै सवालहरूमा केन्द्रित कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। मान्यज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब अहिले खास गरी कोभिडको जोखिम छ, देशभरि नै कोभिडको नयाँ केसहरू पनि बढिराखेको छ र यति बेला चाहिँ बिमाको महत्त्व पनि अलिकति बढिराखेको जस्तो देखिन्छ र नेपाल सरकारले पनि यही बिमाको महत्त्वलाई केन्द्रबिन्दुमा राख्दै स्वास्थ्य बिमा नीति नै लिएर आएको थियो, जसमा चाहिँ सम्पूर्ण नेपाली नागरिकहरूलाई बिमा पोलिसीभित्र राख्ने भन्ने सरकारी नीति थियो। तर त्यसका विविध कारणहरूले गर्दाखेरि अहिले पनि जति मात्रामा बिमा पोलिसीभित्र मान्छेहरू, नागरिकहरू समेटिनु पर्ने हो, त्यो समेटिन नसकेको यथार्थ एकातिर छ। सरकारले लिएर आएको यो स्वास्थ्य बिमा पोलिसीभित्र चाहिँ नागरिकहरूलाई आकर्षण गर्न नसक्नुको एउटा मुख्य कारण के हो जस्तो लाग्छ तपाईँलाई? यहाँबाट सुरु गरौँ जस्तो लाग्यो।
एकदमै धेरै धन्यवाद र यो समय सान्दर्भिक प्रश्न पनि छ यो। र राज्यले सबै नागरिकहरूलाई स्वास्थ्य सेवामा पहुँच पुर्याउने गरी बिमाको व्यवस्था गर्ने कार्यहरू अगाडि ल्याउँदा ल्याउँदै पनि र हजुरहरूलाई थाहा नै छ, आर्थिक वर्ष 2077-78 को बजेट मन्तव्यबाट पनि अझ विशेष गरी छुट के अरे विगतका दिनहरूमा छुटेका जति पनि इस्युहरू छन् तिनलाई पनि समावेश गर्ने गरी ल्याइरहँदाखेरि पनि त्यसमा अलिकति हजुरले भने जस्तो भइराखेको छ। जति सबैलाई समावेश गर्नुपर्ने त्यो स्थिति छैन। जस्तो म एक महिना अगाडि होला सायदै धौलागिरी अञ्चल अस्पतालमा पुगेँ अनि पुगिसकिसकेपछि मेरो बुवा आमाको स्वास्थ्य बिमा थियो, फेरि ज्येष्ठ नागरिकको पनि अब एउटा हुने भयो, अब त्यो खालको अवस्था थियो। अनि त्यस्तै गरी अरू पनि त्यस्तै आउनुभएको थियो र डाक्टरले मलाई के भन्नुभयो भने एकजना गरिब मान्छे तिनको बिमा रहेनछ, त्यसपछि तिनी चाहिँ साझामा औषधि किन्न पठाउनु पर्ने भयो मान्यज्यू। त्यही भएर यो सबै जनप्रतिनिधिहरूलाई यो स्वास्थ्य बिमाका लागि अलि जागरण ल्याउने गरी सबै अभियन्ताहरूलाई पनि लगाउनु पर्ने जस्तो देखियो, नत्र भने गरिबहरू किन्न जाने अनि त्यस्तो अवस्थाहरू सिर्जना भयो, मलाई पनि दुःख लाग्यो भनेर भन्नुभयो डाक्टरले। वास्तवमा मलाई पनि त्यो एउटा अनुभूति र फिल हुन्थ्यो मनमा। अनि त्यसैले गर्दा हजुरले जुन इस्यु उठाउनु भएको छ एकदमै मननयोग्य छ। त्यसैले हामीले सञ्चारको माध्यमबाट पनि धेरै भूमिकाहरू खेलेर यसलाई सबैले बिमा गर्नुपर्ने र अहिले त नगरपालिकाले गाउँपालिकाले गरिबहरू असहायहरूका लागि फेरि आफैले बिमा गर्ने व्यवस्था पनि छ। त्यस्तै गरी अब एचआइभी भए एड्स सङ्क्रमित बालबालिकाहरूको लागि, एचआइभी एड्स सङ्क्रमितहरूका लागि सबैका लागि जुन चाहिँ व्यवस्था भएको छ, त्यसैले यसलाई सबैको पहुँच पुग्ने गरी हामी लाग्नुपर्ने आवश्यकता मैले महसुस गरेकी छु र हजुरको यो प्रश्न समय सान्दर्भिक छ।
तपाईँले भन्नुभएको जस्तै एउटा चाहिँ उचित ज्ञानको अभावका कारण, सूचनाको अभावका कारणले अथवा स्वास्थ्य बिमाको महत्त्व नबुझेका कारणले कैयौँ नागरिकहरू यो कार्यक्रमबाट चाहिँ यो कार्यक्रमभन्दा बाहिर भएको यथार्थ छ भने अर्कोतिर चाहिँ सूचना भएर पनि उहाँहरूको आर्थिक अवस्थाका कारणले अथवा कतिपय सामाजिक कारणले गर्दाखेरि त्यो बिमा पोलिसीभित्र छिर्न नसकिराखेको अवस्था छ। यहाँनिर तपाईँ पनि दुई चारवटा वर्कसपहरूमा सहभागी हुनुभयो। एचआइभी सङ्क्रमितहरूलाई पनि स्वास्थ्य बिमाभित्र समेट्नुपर्छ, उनीहरूको लागि विशेष प्याकेजहरू ल्याउनुपर्छ भन्ने खालको मुभमेन्टहरू पनि थियो लगभग यो 1-1.5 वर्ष अगाडिदेखिबाट। अहिले त्यो मुभमेन्टहरू कहाँ पुग्छ? उहाँहरूको बिमा पोलिसीभित्रको पहुँचको सवाल कसरी सम्बोधन हुँदैछ? एउटा सांसदको रूपमा तपाईँले त्यो सवाललाई कसरी संसदमा प्रस्तुत गर्नुभयो? त्यहाँको नीति योजना निर्माण गर्ने ठाउँमा तपाईँले कसरी ती सवालहरूलाई जोड्ने प्रयत्न गर्नुभयो? यो बिचको अलिकति अनुभव बताइदिनुहोस् न।
हो, हामी चाहिँ पटक पटक बेला बेलामा के अरे एचआइभी एड्स सङ्क्रमितहरूका लागि चाहिँ कसरी स्वास्थ्य बिमाको पहुँच पुर्याउने भनेर वर्कसपहरूमा पनि हामी सहभागी भयौँ। हामीले त्यसपछि त्यो वर्कसपमा सहभागी भइसकेर जुन हामी सांसदहरूले कमिटमेन्ट पनि जनाएका थियौँ, त्यो कमिटमेन्ट जनाउँदाखेरि जसरी हुन्छ यो कामलाई हामीले गर्छौँ, जसरी हुन्छ हामीले चाहिँ यसलाई कानुन र नीति नियममा ल्याउँछौँ भनेर हामी प्रतिबद्ध भएरै लागेकै हौँ। त्यही अनुरूप विभिन्न माननीयज्यूहरूसँग पनि लबिङ गर्ने काम गरियो। अनि शिक्षा स्वास्थ्य समितिमा पनि पटक पटक माननीय मन्त्रीज्यूहरू अनि त्यसपछि स्वास्थ्यका सबै मन्त्रालयका टिमहरू र हामीले सबैसँग पनि यो विषयलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने पनि लाग्यो र हामीले कमिटमेन्ट पनि गरेका थियौँ। त्यति बेला धेरै इन्सुरेन्स कम्पनीहरूले पनि सुरु गरिसक्नु भएको थियो, तथापि उहाँहरूलाई धेरै धन्यवाद पनि दिएका थियौँ र अब यसलाई राज्यकै पोलिसीभित्र राख्नुपर्छ भन्ने लागेर हामीले लागेका थियौँ। एड्स महासङ्घका अध्यक्ष सँग पनि, अध्यक्ष र पदाधिकारीज्यूहरूसँग पनि त्यो बैठकमा जानुभन्दा पूर्व नै मैले चाहिँ उहाँहरूसँग सल्लाह गरेर हामीले उठाउनु पर्ने इस्युहरू के के हुन् भनेर पटक पटक हामी सोध्ने गर्थ्यौँ, म स्वयं सोध्ने गर्थेँ। अनि त्यो सोधिसकिसकेपछि त्यो आवाजलाई त मैले एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यूको समक्ष पनि पुऱ्याएँ र उहाँले पनि एकदम राम्रो कुरा ल्याउनु भयो भनेर भन्नुभयो। हामीले त्यसरी एउटा सबै अलिकति संवेदनशील भएर लाग्ने हो भने हामीले नीतिगत रूपमा ल्याउन सकिन्छ भन्ने लाग्यो। त्यसैले त्यो भएर नै एचआइभी सङ्क्रमित बालबालिकाहरू, असहाय बेवारिसी विभिन्न खालका आश्रय दिनुपर्ने व्यक्तित्वहरूलाई पनि त्यसलाई एउटा सुरक्षाको दायराभित्र ल्यायो। यो कहिलेकाहीँ अत्यन्तै दुखी, अत्यन्तै पीडित, अहिले पनि मैले त्यो डिलिङ गरिराखेको छु। एकजना मुस्लिम समुदायको 6-7 जना छोराछोरीहरू छन्, तर पनि उहाँ चाहिँ उहाँको छोराछोरीहरूले खासै त्यति धेरै काम नगर्ने। अनि एक दिन सुइया सुसेलेर मलाई फोन हान्नुभयो, म त बाटोमा हिँड्दा हिँड्दा आफै मर्छु क्या हो, उपचार औषधि खान पाइनँ भनेर। अनि मैले तपाईँको औषधिको के हो भनेर उहाँकै घरमा पुगेर त्यो फोटो पनि खिचेर ल्याएँ औषधिको। अनि मैले चाहिँ एक दुईवटा औषधि पसललाई चाहिँ एक महिनाको औषधि दिन्छौँ भनेर पनि उहाँहरूले भन्नुभयो। अनि तर स्वास्थ्य बिमामा उहाँ आउनुभएको छैन। अनि मैले नगरपालिकामा गएर, वडामा गएर स्वास्थ्य बिमा गर्नुहोस् भनेर उहाँहरूले अहिले त्यो प्रक्रियाभित्र आउनुभएको छ र गरिब असहायहरूलाई स्वास्थ्य बिमा गरिदिने प्रक्रियाहरू स्थानीय सरकारले गरेको छ। र अर्कोतर्फ बागलुङ नगरपालिका त पहिलो अझ HIV AIDS सङ्क्रमितहरूका लागि बिमा गर्नको लागि अग्रणी भूमिका खेल्नेमा पनि यो नगरपालिका पर्छ। र अझै हामीले सचेतीकरण गर्नुपर्ने, अझै हामी सामाजिक परिचालकहरू लाग्नुपर्ने र अझ विशेष गरी त यसमा बिमामा कार्य गर्ने, यसैलाई नै तोकेर कार्य गर्ने जुन सामाजिक कार्यकर्ताहरू नै हामीले एउटा कर्मचारीको रूपमा लिएर उहाँहरूलाई गरिबहरूलाई मूलधारमा ल्याउनु पर्छ। उहाँहरूलाई चाहिँ सक्नेले दिनुहुन्छ 2500, 3000 अथवा 3500, नसक्नेलाई हामीले जुन पोलिसी अनुसार चाहिँ राज्यले निर्देशन दिएको छ त्यसलाई कार्यान्वयन गराउनु पर्छ भन्ने मलाई लागेको छ।
HIV सङ्क्रमितहरूका लागि चाहिँ बिमामा पहुँच बढाउने सवालमा कुरा गर्दाखेरि जतिवटा तपाईँ कार्यशालामा सहभागी हुनुभयो ती कार्यशालाको निष्कर्षका रूपमा चाहिँ HIV सङ्क्रमित व्यक्तिहरूसँग सम्बन्धित स्वास्थ्य बिमा साझेदारी नीति 2076 बनाउनका लागि सुझाव दिने भनेर त्यो वर्कसपमा सहभागी भएका मान्छेहरूले चाहिँ एउटा नीति नै ड्राफ्ट गरेर सम्बन्धित निकायहरूमा, संसदको सम्बन्धित समितिमा, त्यसपछि बिमा समितिमा बुझाएको हामीले थाहा पाएका थियौँ। त्यसमा चाहिँ सार्वजनिक निजी साझेदारीको कुरा अगाडि ल्याउने, पुल फन्डको व्यवस्था गर्ने, सबै सरकारवालाहरूले त्यसमा थोरै पैसा राख्ने र त्यसले चाहिँ बिमाको प्रिमियम तिर्न नसक्ने HIV सङ्क्रमितहरूलाई सपोर्ट गर्ने भन्ने लगायतका थुप्रै त्यहाँ प्रावधानहरू थियो। सुन्दाखेरि निकै रमाइलो थियो, तर त्यसको खासै प्रगति भएन भन्ने खालको गुनासो सरकारवालाहरूले अहिले गर्न थालिराखेका छन्। त्यसको फलोअपमा त्यति ध्यान पुगेन कि भन्ने प्रश्न।
हामी अब यसका लागि यो कार्यान्वयनमा ल्याउनको लागि हामी सबै लाग्नुपर्ने हुन्छ। किनभने कुनै पनि नीति, सरकारले ल्याएको नीतिलाई हामीले कार्यान्वयन तहमा पुर्याउनको लागि संवेदनशील हुनुपर्छ र त्यस कार्यशाला गोष्ठीमा उहाँहरूले एकदम जायज कुराहरू दिनुभएको थियो। अब जसले तिर्न सक्दैन उसका लागि अनिवार्य गर्ने, अनि कति कति इन्सुरेन्स कम्पनीहरूले त आफै पनि गरिदिने, बैङ्कहरूले गरिदिने अनि कमिटमेन्ट पनि जनाउनु भएको थियो। त्यसैले हामीले कति सक्छौँ, कति गर्छौँ र कति काम गर्ने कार्यान्वयनकर्ताहरू कति संवेदनशील हुनुहुन्छ भन्ने कुरा मुख्य विषय रहेछ। किनभने मैले जिल्लामा रहेर प्रत्यक्ष आफूले यो कोभिड-19 को यो सुरु को अवस्था तराई एकदम त्रासदीपूर्ण अवस्थादेखि अहिलेसम्मको अध्ययन गर्दाखेरि हामी कार्यान्वयनकर्ताहरू, हामी जिम्मेवार लिएका व्यक्तिहरू, हामी कति धेरै संवेदनशील हुनुपर्छ, यदि भएनौँ भने नागरिकले कति दुःख पाउँछन् भन्ने कुरामा थप एउटा अध्ययन पनि गरेकी छु मैले। त्यसकारणले यी जति पनि बुँदागत रूपमा हामीलाई सुझावहरू दिनुभएको थियो, हामीलाई त रियल भन्नुहुन्छ भने त्यो वर्कसपमा जुन तपाईँहरूले यो आवाजलाई चाहिँ त्यहाँ पुर्याउनु पर्छ, कानुनमा लेख्नुपर्छ अनि गर्नुपर्छ भन्ने कुराहरू भइसकिसकेपछि सदनमा बोल्ने कुरा होस् या समितिमा राख्ने कुरा होस् या चाहिँ लबिङ गर्ने कुरा होस् या अरू माननीय ज्यूहरूसँग पनि हामी एकमुष्ट एउटै भोइस गराएर अगाडि जाने कुराहरू हुन्। हाम्रो कुनै पनि कसर बाँकी नराखिकन गऱ्यौँ, तर अझ अपुग भएका कुराहरूलाई फेरि हामीले गर्न सक्छौँ भन्ने कुराको एउटा के अरे मैले विश्वस्त पनि दिलाउन चाहन्छु। किनकि एउटा सांसदले अथवा केही सांसदहरूले माननीयहरू अलिक संवेदनशील भएर त्यो दत्तचित्त भएर लाग्ने हो भने हामीले कानुनमा थुप्रै परिवर्तनहरू ल्याउन सकिने अवस्थाहरू छ। जस्तो एउटा चाहिँ हाम्रो HIV एड्सकै कुरा गरौँ, अहिले चाहिँ हामीले चाहिँ लैङ्गिक अल्पसङ्ख्यकहरूको अलिकति कुरा उठेको छैन। अब त्यसलाई हामीले कसरी गर्ने भन्ने बारेमा अबको इस्युमा चाहिँ मैले त्यसलाई अलिकति हामीले एकबद्ध भएर लाग्नुपर्छ भन्ने छ। अनि त्यस्तै गरी अब जसको नागरिकताहरू छैन अनि जसको चाहिँ उहाँहरूलाई परिचय पत्रका आधारमा पनि ज्येष्ठ नागरिक भत्ताहरू दिनुपर्छ, सामाजिक सुरक्षा भत्ता दिनुपर्छ र बिमादेखि लिएर अरू सबै कुराको सुविधाहरू उपलब्ध गराउनुपर्छ भनेर हामी लागिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो जुन उठान भएका कुराहरू ड्राफ्टकै रूपमा उहाँहरूले दिनुभएको थियो, एकदमै विज्ञज्यूहरू पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दा हामीलाई अझ सपोर्ट पनि भयो। कहिलेकाहीँ धेरै कामहरू, यो विकास निर्माणका काम, अरू धेरै काम गर्दाखेरि त्यो कहिलेकाहीँ इस्युभन्दा इस्युलाई चाहिँ ट्याक्क पक्रन पनि कहिलेकाहीँ बिर्से जस्तो पनि हुन्छ। तर उहाँहरूले जुन पुनर्ताजगी गराउनु भएको थियो त्यसको आधारमा रहेर हामीले निरन्तर रूपमा फलोअप गरेर काम गरेका छौँ र अझ विश्वास छ, अझ हामीले अरू बाँकी रहेका कामहरू उहाँले लिखित रूपमा दिएका कुराहरूलाई पनि हामीले भोलिको दिनमा अगाडि बढाउनको लागि हामी प्रतिबद्ध छौँ।
हस् मान्यज्यू, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद र सबै सेफ रहनुहोला।